आज हामी एउटा चुनावी माहौलमा छौँ र यसपल्टको यो चुनाव विशेष अर्थ राख्दछ, विशेष महत्त्व राख्दछ। यस चुनावले हामीले सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामीले संविधानमा व्यवस्था गरेका छौँ, संस्थागत गरेका छौँ। संविधान जारी गर्न नदिने अनेक प्रयासहरू भए, तर ती प्रयासहरूलाई असफल पार्दै पराजित गर्दै हामीले संविधान जारी गर्यौँ। हाम्रा प्रतिनिधि मार्फत, जनताका प्रतिनिधिबाट जनताको संविधान हामीले जारी गरेका छौँ। त्यो संविधान जारी भएपछि कार्यान्वयन हुन नदिने, त्यसलाई तोडमरोड गर्ने, त्यसलाई भाँचकुच पार्ने, राष्ट्रिय एकतालाई कमजोर पार्ने, अखण्डतालाई कमजोर पार्ने, पहाड र तराई छुट्याउने, साम्प्रदायिक विद्वेष भड्काउने यस्ता खेलहरू भए, जसलाई सदनमा माननीय सांसदहरूले, देशमा राजनीतिक पार्टीहरूले र आम नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले असफल पारेर संविधानको सुरक्षा गर्दै त्यसलाई कार्यान्वयनको बाटोमा अगाडि बढाइयो। र आज हामी संविधान कार्यान्वयनको सन्दर्भमा संविधान जारी भएपछि संविधानले नयाँ व्यवस्था गरेको छ, त्यस अनुसारका राजनीतिक प्रशासनिक संरचनाहरू तयार गर्ने र ती संरचनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै देश विकास गर्ने त्यस बाटोमा हामी अगाडि बढिरहेका छौँ। तीन तहको सरकार, सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा, त्यसरी हामीले जनताका अधिकारलाई प्रयोग गर्ने, जनताले अवसर उपलब्ध गर्ने, राज्यबाट पाउनु पर्ने सेवा सुविधा र सुरक्षा त्यस ढङ्गले प्राप्त गर्ने संविधानले व्यवस्था गरेको छ। त्यस्ता संरचना यस संविधानको कार्यान्वयनबाट, यस निर्वाचनबाट त्यो कुरा यसपल्ट हामी प्राप्त गर्दैछौँ, संरचनाहरू तयार गर्दैछौँ, राजनीतिक प्रशासनिक सबै संरचनाहरू। यसकारण यस निर्वाचनको असाधारण महत्त्व छ। अर्को कुरा, त्यत्तिकै महत्त्वको अर्को कुरा छ, यसपल्ट नेपालको राजनीतिले एउटा नयाँ बाटो लिँदैछ, नेपालको राजनीतिले नयाँ दिशा लिँदैछ, नयाँ मोड लिँदैछ नेपालको राजनीतिले। जहिले पनि नेपालमा अस्थिरता हुने, राम्रो काम गर्न खोज्यो भने त्यसलाई ढालिहाल्ने, त्यसलाई हुन नदिने। दैलेखमा पेट्रोलियम खानी पत्ता लगाइयो, अब खानी उत्खनन गर्ने, खानी प्रशोधन गर्ने तेल र हामीले चाहिएको प्रयोग गर्ने, नचाहिएको बेच्ने भनेपछि विरोधी थर्कमान हुन थाले। ज्येष्ठ नागरिकहरूका हात हातमा 2000 रुपियाँ घर घरमा पुर्याइयो, थर्कमान हुन थाले। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने योजना बनाएर काम थालियो, थर्कमान हुन थाले। पूर्व पश्चिम विद्युतीय रेल चलाउने जन आत्तिए, नेपालमा पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल केरुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनी, जन छक्क परे। यो अलिकति कुनै देशमाथिको आकाश त्यस देशको हुन्छ, तर ओजन तह पार गरिसकेपछि अन्तरिक्ष भनिन्छ, त्यो विश्वका सबै देशहरूको साझा हुन्छ। समुद्र किनारमा भएका देशहरूको किनारमा हक हुन्छ, तर किनार नभएकाहरूलाई जान दिनुपर्छ, बाटो प्रयोग गर्न दिनुपर्छ, त्यो किनार नभएकाहरूको हक हो। बाँकी समुद्र सबै देशको साझा हुन्छ। प्रशान्त महासागर हाम्रो पनि हो, हिन्द महासागर, एटलान्टिक महासागर हाम्रा पनि हुन्। हामी त्यहाँ पानी जहाज चलाउँछौँ भनेको कुवाका भ्यागुताहरूलाई अचम्म लाग्यो, त्यत्रो पनि आकाश हुन्छ, त्यत्रो आकाश हुँदैन भनेर जिद्दी गर्न थाले, आत्तिन थाले। हामीले कृषिको आधुनिकीकरणको एउटा लहर चलायौँ, सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर। कृषिको आधुनिकीकरण, किसानहरूलाई विभिन्न प्रकारका प्राविधिक सुविधाहरू दिने, उन्नत जातको मल, उन्नत जातको बिउ बिजन, राम्रो रासायनिक होइन, खास आफ्नो प्राङ्गारिक कम्पोस्ट, त्यस प्रकारका मलहरू जसबाट हामी अर्ग्यानिक खालका खानेकुराहरू तयार गर्न सक्छौँ, विषादी नभएका त्यस्ता खानाहरू तयार गर्न सक्छौँ, त्यस्तो खाद्यान्न तयार गर्न सक्छौँ। प्राविधिक सहायता दिने माटोको परीक्षणदेखि सिँचाइका प्रबन्धदेखि सरकारले बजारको व्यवस्था गरिदिने ब्लक सुपरजोन जोनको रूपमा ठुल्ठुला खेतीहरू एकैनासका गरेर त्यसको व्यापार प्रवर्धन, त्यसको साइडमा त्यसमा आधारित उद्योगहरू, आत्मनिर्भरताको दिशामा देशलाई लाने एउटा नयाँ सङ्कल्प, नयाँ अठोटका साथ हामी के अगाडि बढ्न खोज्यौँ। सरकार ढाल्ने जाल जेल षड्यन्त्र हुन थाल्छ। त्यसकारण हामीले विचार गर्यौँ, अब कसैले ढाल्न नसक्ने गरी, हल्लाउन नसक्ने गरीको सरकार, सुदृढ दिगो सरकार यस देशमा दिनुपर्छ, स्थिरता र स्थायित्व ल्याउनुपर्छ। यस देशका तमाम नागरिकहरू विकासको प्रतिफल भोग्न पाउने, समृद्धि हासिल गर्न पाउने, अधिकार सम्पन्न अवसरयुक्त सुरक्षा र सम्मान प्राप्त गरेका नागरिक र सुखी नागरिक हुन पाउने व्यवस्था गर्नुपर्छ। त्यसका लागि ठिक ढङ्गले देशलाई हाँक्न सक्ने, भ्रष्टाचार नगर्ने, स्वच्छता, पारदर्शिता, सुशासनका साथ देश अगाडि बढाउने त्यस्तो प्रगतिशील जनसरकार चाहिन्छ भनेर हामीले नेकपा एमाले र माओवादी केन्द्र दुईटा मिलेर हामीले एउटै पार्टी बनाएर अब देश अगाडि बढाउनु पर्छ भन्ने अठोट गर्यौँ। तर चुनाव ठ्याक्कै आइपुग्यो, हामीसँग समय थिएन, त्यसकारण चुनावतिर लाग्नु परेको हुनाले पार्टी एकीकरणको काम पुरा गरिहाल्न सकेन। यस समझदारीका लागि म पुष्पकमल दाहाल प्रचण्डजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँमा रहेको लचकता, उहाँमा रहेको व्यवहारिकता र समयलाई बुझेर अगाडि बढ्न सक्ने त्यो क्षमतालाई म धन्यवाद भन्न चाहन्छु। हामी एउटै पार्टी बनाउने कुरामा नेकपा एमाले र माओवादी केन्द्र एउटै पार्टी बनाउने कुरामा अठोटमा पुगेका छौँ। अहिले तत्काल भ्याइएन चुनावतिर लाग्नु पर्दा, त्यसकारण चुनावपछि तत्काल हामी पार्टी एकता गर्नेछौँ। अहिले चुनावी तालमेलका साथ जान परेको छ र चुनावी तालमेलका साथ तपाईँहरूका बीचमा आएका छौँ। यो चुनावी तालमेल कति मानिसहरूले प्रश्न गर्ने गरेका छन्, यो चुनावी तालमेल चुनाव जित्नका लागि चुनावी गठबन्धन होला कि भनेर। चुनावी गठबन्धन मात्रै होइन, यो चुनावी तालमेल पार्टी एकता पुरा गर्न नभ्याएको हुनाले चुनावी तालमेल भएको हो, नत्र एउटै पार्टी भएर एउटै चिन्हमा हामी जान्थ्यौँ। हाम्रो बीचमा सूर्य चिन्ह लिएर लड्ने समझदारी भइसकेको थियो, तर केही प्राविधिक कारणले गर्दा त्यसो हुन सकेन। अहिले केही फरक पर्दैन। म हाम्रा साथीहरूलाई, दुवै पार्टीका नेता कार्यकर्ताहरू सबैलाई, मतदाता शुभेच्छुक समर्थक साथीहरूलाई, आम प्रगति चाहने दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टी त भोलि गएर एक हुने नै छ, एउटै पार्टी हुन्छ, त्यसकारण प्रेरणा लिनुहोस्। हाम्रा उम्मेद्वारलाई अत्यधिक मतले जिताएर पठाए हुन्छ, जिताएर पठाउनुहोस्। भोलि एउटै पार्टी बन्छ। अब स्थिरतातर्फ देश गयो गयो, अब स्थायित्वतर्फ गयो। कहिल्यै 5 वर्ष कुनै सरकार चलेन, अबका सरकार 5 वर्ष चल्छ। किनभने एमाले र माओवादी केन्द्रले देशलाई स्थिर सरकार दिने संकल्प गरिसकेका छ। त्यसकारण अब स्थिर सरकार हुन्छ, स्थिर सरकार दिएर हामी अगाडि बढ्छौँ। यस ठाउँको विकास, देशको विकास, सबै कुराका लागि यहाँहरू ढुक्क हुनुभयो हुन्छ। नेकपा एमाले कसरी काम गर्छ यहाँहरूले देख्नुभएको छ, धेरै पर जानु पर्दैन। भर्खर केही अगाडि मात्रै म प्रधानमन्त्री हुँदा विकास निर्माणका काम खाने पत्ता कसरी लागे, तिनको अनुसन्धान कसरी गरियो, विकासका कामहरू कसरी अगाडि बढाइए, लोक कल्याणकारी काम कसरी अगाडि बढाइए, कर्मचारी, सेना, प्रहरी, शिक्षकहरूको कर्मचारी सबैको 25% का दरले तनखा कसरी बढाइयो, बाटा बाटाका लागि पैसा कसरी छुट्टियो, उत्तरतिरका बाटा अरबौं, फास्ट ट्र्याक अरबौं, पूर्व पश्चिम राजमार्ग 6 लेनको विद्युतीय रेल बजेट छुट्टिया छ। पहाडमा 12वटा पुष्पलाल राजमार्ग छिटै बन्छ। पहाडमा 12वटा ठुला आधुनिक सहरहरू निर्माण गर्दैछौँ स्मार्ट सिटीको रूपमा। तराईमा हुलाकी राजमार्गलाई केन्द्रित गरेर 10वटा स्मार्ट सिटी नयाँ आधुनिक सहरहरू हामी निर्माण गर्दैछौँ। कतिपयले सुन्दा अचम्म मान्छन्, आत्तिन्छन् र ठान्छन् अब एमाले एक्लैले सटर बन्द गराइदिन लागेको थियो। अब माओवादी केन्द्र पनि मिल्यो। एमाले र माओवादी केन्द्र मिलेपछि अब साइनबोर्ड मात्रै बाँकी रहने भयो, अरू केही चल्ने भएन पछि। त्यस कारणले डराएका छन् भन्ने कुरा केही छैन। त्यसकारण लोकतन्त्र खतरामा पर्यो भन्छन्। लोकतन्त्र खतरामा होइन, लोकतन्त्रका लागि हामी लडेका छौँ, हामीले लडेर ल्याएका हौँ लोकतन्त्र बलिदान दिएर। लोकतन्त्रको कुरा गर्ने बित्तिकै म सोध्न चाहन्छु, लोकतन्त्रको सवालमा, लोकतन्त्रका निम्ति गरेका सङ्घर्षको प्रश्नमा हामीसँग आँखा जुदाएर कुरा गर्न सक्ने नेपालमा कोही छ? छ भने भेटेर पर्दैन, रेडियो टेलिभिजनबाट जवाफ दिए पनि हुन्छ। छ कोही? जेल खटेका भूमिगत बसेका छ कोही? म एमालेको अध्यक्षले सोध्न चाहन्छु नेपाली कङ्ग्रेसका सभापतिजीलाई, 46 सालको आन्दोलनमा लाठी बन्दुकसँग गोलीसँग परवाह नगरेर हामी सडकमा राजतन्त्रका विरुद्ध, पञ्चायतका विरुद्ध सङ्घर्ष गरिरहँदा, नेपालका सडकहरूमा सङ्घर्ष गरिरहँदा अहिलेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरज्यू कहाँ हुनुहुन्थ्यो त्यस बेला तपाईँ? अरू धेरै नेताहरूलाई म सोध्न चाहन्छु कहाँ हुनुहुन्थ्यो? अनि उहाँहरूलाई अचानक आयो लोकतन्त्र खतरामा पर्छ। के हुन्छ तपाईँहरूलाई खतरामा लोकतन्त्र परे? तपाईँहरू पहिले पनि पाउरोटीमा जाम दलेर खान विदेश बसेकै हो। अप्ठ्यारो बेला सङ्घर्ष गरेको, लडाइँ गरेको, जेल बसेको त हामी हो, बलिदान दिएको हामीले हो, त्याग गरेको हामीले हो। उहाँहरू त अप्ठ्यारो पऱ्यो भनेदेखि त पाउरोटीमा जामजेरी मिसाएर खान विदेशी जानु गएकै हो पहिले पनि। त्यसकारण उहाँहरूले त्यस्ता कुराहरू नगरे हुन्छ। विकासका कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ। यही पल्लो प्रदेश 5 नम्बर प्रदेशमा हिजो मात्र उहाँहरूले मिङमार लामा एआइजीलाई परिवर्तन गर्नुभयो। आचार संहिताको उल्लङ्घन, कानुनको उल्लङ्घन, धाँधलीको तयारी, उहाँहरूका क्रियाकलाप अहिले सिडिओ परिवर्तन गरिरहनु भएको छ। के गरेको थियो? धाँधली हो कि होइन? आचार संहिताभित्र पर्छ पर्दैन? कस्तो स्वेच्छाचारी शासन। बुझे हुन्छ। कति पल्ट भन्ने कुराले केही गर्दैन, जति धेरै पल्ट हो त्यति बदनाम हुन्छ मान्छे राम्रो काम गरेन भने। पल्ट पल्टले केही काम गर्दैन। हुन त नेपालमा कतिपय नेता यस्ता छन्, तपाईँहरूले प्रधानमन्त्री बनाउने होइन, तपाईँहरूलाई केही मतलब छैन, ज्योतिषीले भनिदिएको छ अरे कोही कतिपल्ट ज्योतिषीले भनेको। राम्रो काम गर्ने, जनताको मन जित्ने, जनताले प्रधानमन्त्री बनाउने होइन, ज्योतिषीले भनेको छ, ज्योतिषीले बनाउँछ। अनि तपाईँहरूले भोट किन दिने ज्योतिषीले प्रधानमन्त्री बनाउनेलाई? म तपाईँहरूलाई भन्न चाहन्छु, हामीलाई ज्योतिषीले होइन, नेपाली जनताले साथ दिएर, नेपाली जनताले बहुमत दिएर, पहिले पनि नेपाली जनताले छानेर बनाएको हो। देशी विदेशी प्रतिक्रियावादीहरू मिलेर अलिक दिन हटाएका थिए, यो चुनावपछि हटाउन सक्दैनन्। तपाईँहरूको आशीर्वाद हाम्रा हातमा छ, साथमा छ। अहिले भर्खर तपाईँहरूले देख्नुभयो, बुढापाका ज्येष्ठ नागरिकहरू आएर दुई हातले आशीर्वाद दिनुभयो। उहाँले के भन्नुभयो? दीर्घजीवी भएस्। उहाँले अर्को भन्नुभयो, विजयी भएस्, जित्नु। उहाँले भन्नुभयो, हाम्रो आशा भरोसा छ देश बनाउनु। मैले भने हवस्, शिरोधार्य गर्छु, देश बनाउँछौँ हामी, देश बनाउनका लागि हामी काम गर्दैछौँ। यस ठाउँको विकासका लागि यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँ युनिभर्सिटी, यी सबै कामहरू हामीले गरिरहेका छौँ। यहाँ मेडिकल कलेज, यहाँ विश्वविद्यालय, यहाँ प्राविधिक शिक्षालयहरू, यहाँ कलेजहरू, इन्जिनियरिङ कलेज, वन विज्ञान, कृषिका यहाँ जुन कलेजहरू छन् तिनीहरूलाई विस्तार गर्ने, यी कामहरू हामी गर्छौँ। यहाँको कृषि क्याम्पसलाई विस्तार गर्ने कुरादेखि लिएर तमाम कामहरू हामी गर्छौँ। मैले यहाँका विद्यार्थीहरू भेटेको छु, कृषि क्याम्पसका अरू विद्यार्थीहरू भेटेको छु, अरू शिक्षकहरू भेटेको छु। मलाई खुसी लागेको छ। हामी एउटा राष्ट्र निर्माणको महाअभियानमा, महासङ्कल्पमा अगाडि बढेका छौँ। यस राष्ट्र निर्माणको महाअभियानमा, महासङ्कल्पमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू कुनै भ्रममा पर्न जरुरी छैन। हामी देशका लागि सङ्घर्ष गरेर बलिदान दिएर आएका छौँ। यहाँहरूको साथ पाउनेछौँ हामीले, मैले विश्वास गरेको छु। नेकपा एमाले तपाईँहरूका निम्ति काम गर्छ, तपाईँहरूको साथमा छ, तपाईँहरूको सेवाका निम्ति हो। तपाईँहरूको सेवा नगर्ने, देश नबनाउने हो भने पार्टीको आवश्यकता छैन। छोडिदिए हुन्छ, विघटन गरिदिए हुन्छ त्यसको पार्टी। तर त्यो पार्टी हामीले बनाएका हौँ देश सेवाको लागि, देशको विकासको लागि, जनताको सेवाको लागि। त्यसै कारण जसले विरोध गरे पनि वृद्ध भत्ता हामीले सुरु गर्यौँ, वृद्ध भत्ता हामीले बढायौँ। अब म ज्येष्ठ नागरिकहरूलाई मेरो सन्देश पुर्याइदिन तपाईँहरूलाई भन्न चाहन्छु, घर घरमा अब यस चुनावपछि 5-5 हजार रुपियाँ सबै ज्येष्ठ नागरिकहरूका हात हातमा, घर घरमा हात हातमा पुर्याइन्छ। ढुक्कले भनिदिनु भए हुन्छ। कतिपयले भन्नेछन् बाँडेर सिद्ध्याए भनेर। कर्मचारी शिक्षकहरूको सेनाको तनखा बढाउँदा आत्तिए बाँडे भनेर। 91 सालमा ज्येष्ठ नागरिक भत्ता हामीले सुरु गर्दा कनिका छरे बाँडे, किन गरेको यस्तो भने। बुढाबुढीलाई गोली हानेर मार्छ, 60 वर्षभन्दा माथिकालाई कम्युनिस्ट आयो भने आज त्यसो भन्न सक्दैनन्। बुढाबुढीलाई गोली हानेर मार्ने होइन, 2000 त महिना पछि पुर्याउने गरेका छ। त्यो भन्न सक्दैन। अब अरू अरू कुरा गर्छ, नयाँ नयाँ झुट, झुटका पछाडि लागिरहनु पर्ने केही आवश्यकता छैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग समय धेरै रहेन। हामी अहिले यसपछि अछाम, डोटी, बैतडी र डडेलधुरा जानु छ। दिन अत्यन्त छोटा छन्, घाम अस्ताउन आँटिसक्यो। तपाईँहरूले कुराहरू बुझ्नै भएको छ। आज माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल प्रचण्ड र म, हामी दुवैजना सधैँ यहाँ आउने र सधैँ तपाईँहरूलाई संयुक्त सम्बोधन गर्ने हाम्रो कार्यक्रम रहेको थियो। उहाँ पनि आज आउनुहुन्थ्यो, तर यहाँहरूलाई थाहा छ उहाँलाई नराम्ररी बहुत दुःखद घटना घट्यो, पुत्र शोक पर्न गयो, त्यसकारण उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। अहिले मैले भनेका कुरा उहाँका पनि कुरा हुन्, उहाँको तर्फबाट पनि म भन्दैछु, उहाँको तर्फबाट पनि म तपाईँहरूलाई सलाम भन्न चाहन्छु। उहाँको पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै रामबहादुर थापा बादलजी आउनुभएको थियो छ। उहाँले बोलिसक्नु भएको छ, सम्बोधन गरिसक्नु भएको छ, मैले दोहोऱ्याइरहनु पर्दैन। हामी राष्ट्रियतालाई मजबुत पार्छौँ, दुनियाँले सुने हुन्छ। कसैका अगाडि शिर निल्दाउँदैनौँ, घुँडा टेक्दैनौँ, त्यो पनि बुझे हुन्छ। कसैका विरुद्ध हामी छैनौँ, हामी हाम्रो देशको पक्षमा छौँ, सबैसँग मित्रता कायम गर्छौँ। यहाँहरूलाई थाहा छ, भारतसँग काग्रेसको नेतृत्वको सरकारले भारतसँग सम्बन्ध ध्वस्त पारेर नाकाबन्दी लागेको थियो। म प्रधानमन्त्री भएका बेला 3 हप्तादेखि नाकाबन्दी थियो। म प्रधानमन्त्री भएर नाकाबन्दी खुलाएँ, तपाईँहरूलाई थाहा छ। अनि अरू कतिपय पार्टीहरू कराउँदै हिँडे, नाकाबन्दी लगाउनेले सम्बन्ध सपार्यो अरे, खुलाउनेले चाहिँ बिगार्यो अरे। एमालेको नेताहरूले, एमाले नेतृत्व गरेर केपि ओलीले भारतसँग सम्बन्ध बिगार्यो भने म त देशको एउटा प्रधानमन्त्री गए झैँ भारत भ्रमणमा गएँ, बराबरीको हैसियतमा कुरा गरेँ, नेपालको हितको पक्षमा नयाँ नयाँ सम्झौता गरेँ, आत्तिए उनीहरू। बराबरीको हैसियतमा नेपाली साथका साथ ठुला देशहरूसँग पनि सम्बन्ध गर्न सकिने रहेछ। छक्कै परे यिनीहरू पहिलोपल्ट, अचम्मै रहेछ। म चीन पनि गएँ, चीनतिरबाट हामीले बाटो खोल्यौँ, धेरै बाटाहरू पनि खोल्यौँ, धेरै सम्झौता गऱ्यौँ, धेरै राम्रो दुई दुई छिमेकीहरूसँग। अब हामीलाई कसैले नाकाबन्दी गर्न सक्दैन, दुवैतिरबाट बाटो, दुवैतिरबाट व्यापार, दुवैतिर कारोबार। अब नेपाल एउटा मुक्त देशको रूपमा अगाडि उभियो। एउटा नयाँ युगमा हामी प्रवेश गरेका छौँ। अब यस चुनावपछि अझ दह्रो गरी छिटो गरी नयाँ युगमा प्रवेश र नयाँ युगमा अगाडि हामी बढ्छौँ। विकासको यात्रामा, समृद्धिको यात्रामा बढ्छौँ। यस काममा भुल नगरिकन हामीले हाम्रा वाम गठबन्धनका उम्मेद्वार साथीहरूलाई अत्यधिक मत दिन, विजयी बनाउन म यहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई दुवै पार्टीको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीलाई धेरै ढिलो भइसकेको छ। यहाँहरूसँग यति उत्साहपूर्ण रमाइलो भेटघाट भयो, अत्यन्त खुसी लागेको छ। चुनावपछि यहाँहरूको सफलतामा, चुनावपछि वामपन्थी सरकार बनिसकेपछि फेरि यहाँहरूसँग यहाँका विकास निर्माणका कामहरू के के गर्नुपर्छ भन्ने कुरा बुझ्न, यहाँहरूसँग खुसी साट्न फेरि अनुकूल समय मिलाएर अनुकूल समयमा म यहाँहरूका बीचमा आउने नै छु। अहिले यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यसभन्दा पछि एमलाल कणेलजी बोल्न बाँकी हुनुहुन्छ, यसभन्दा पछि उपाध्यक्ष युवराज गेवालीजी बोल्न बाँकी हुनुहुन्छ। पार्टीका कुराहरू, हाम्रो वामपन्थी गठबन्धन अर्थात् एमाले माओवादीका साझा कुराहरू, यी सबै कुराहरू उहाँहरूले राख्नुहुनेछ। त्यसकारण म अहिले धेरै मैले समय लिनु वाञ्छनीय हुँदैन, अरू ठाउँमा जानुपर्ने भएको हुनाले यहाँहरूमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।